कृषिमा व्यवसायीकरण तथा आधुनिकीकरण गर्न कृषि यन्त्र, औजार तथा उपकरणको उपलब्धता महत्त्वपूर्ण रहेको छ। पुँजी अभावको कारणले व्यक्तिगत रूपमा कृषि यन्त्र उपकरण खरिद गरी सञ्चालन गर्न सक्ने अवस्थामा रहेका किसानहरू कमै छन्। साना तथा सीमान्त कृषकहरूलाई कृषि यान्त्रिकरण सेवा पुर्याउने लक्ष्य अनुरूप आवश्यक कृषि यन्त्र उपकरणहरू एकै ठाउँबाट उपलब्ध गराउन सामुदायिक कृषि यान्त्रिकरण सेवा केन्द्र सम्बन्धी कार्यविधि 2070 नेपाल सरकार सचिव स्तरको मिति 2070 10/6 मा स्वीकृत गरी आर्थिक वर्ष 2071-72 देखि कृषि इन्जिनियरिङ निर्देशनालय मार्फत कार्य प्रारम्भ भएको छ।
कृषि यन्त्र औजार भाडामा प्रयोग गर्ने चाहिँ उसलाई चाहिँ कस्टम हायरिङ भनेर भनिन्छ। त्यो विधालाई चाहिँ यो चाहिँ नेपालमा पनि इन्फर्मल भनेको त कुनै ठाउँमा रेजिस्टर्ड नभइकन यन्त्र औजार भाडामा एउटा गाउँमा एउटा ट्र्याक्टर छ भने एउटा ट्र्याक्टर त्यो गाउँमा त्यो ट्र्याक्टर चाहिँ अरूको खेत जोतेर चाहिँ भाडामा प्रयोग गर्ने चाहिँ काम भइ नै रहेको हो। र यसलाई चाहिँ व्यवस्थित किसिमबाट एउटा संस्थागत किसिमबाट चाहिँ गर्नको लागि भनेर हामीले कस्टम हायरिङ सेन्टर भनेर चाहिँ विभिन्न ठाउँमा बनाउने एउटा मोडलको रूपमा बनाउने हिसाबले यो चाहिँ हामीले चाहिँ सामुदायिक कृषि यन्त्र औजार भाडा दिने चाहिँ केन्द्र कस्टम हायरिङ सेन्टर बनाउने चाहिँ अवधारणा अनुसार हाल चाहिँ अहिले 4 ठाउँमा चाहिँ सञ्चालनमा छ। विभिन्न किसिमबाट हेर्न सकिन्छ। यो चाहिँ एउटा सामुदायिक रूपमा भयो, इन्डिभिजुअल रूपमा पनि रेजिस्टर गरेर एउटा अब यो काठमाडौँ अथवा सहरी क्षेत्रमा ट्याक्सी सर्भिस भने जस्तै हो। ट्याक्सीमा जसरी हामी मिटर त्यो अनुसार चाहिँ पैसा तिरेर हामी चाहिँ ट्याक्सी चढ्छौँ, त्यस्तै गरेर पैसा तिरेर आफ्नो खेतबारीमा चाहिँ विभिन्न यन्त्र औजार प्रयोग गर्नलाई कस्टम हायरिङ भन्छ।
तराईका 4 जिल्लाहरू मोरङ, बारा, बर्दिया, कञ्चनपुरमा नमुना सेवा केन्द्र स्थापना गरिएको छ। जस अनुरूप पूर्वी क्षेत्रमा मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 1 मा रहेको टंकी सिनवारी कृषि उपज बजार व्यवस्थापन सहकारी संस्था लिमिटेड कार्यविधिमा उल्लेखित मापदण्ड अनुसार क्षेत्रीय कृषि निर्देशनालयको सिफारिसको आधारमा छनौट भई निर्देशनालयबाट कार्यान्वयन गरिएको हो। हाल यस केन्द्र मार्फत एकै थलोबाट कृषि यन्त्र, औजार, उपकरण उपलब्ध गराउने कार्य सञ्चालन भइरहेको यस्तो सेवा केन्द्रको स्थापनाले सीमान्तकृत कृषकहरूले नयाँ तथा आफूले खरिद गर्न नसक्ने कृषि यन्त्रहरू सहुलियत भाडा दरमा सेवा लिए बालीको उत्पादन बढाउनुको साथै कृषि कार्यहरू समयमा नै सम्पन्न गर्न सकिने भएको छ। परम्परागत तरिकाबाट भइरहेको खेती प्रणालीलाई आधुनिक तरिकाबाट खेती गर्न उत्प्रेरित गर्ने उद्देश्यले 2062 सालमा स्थापना भएको यस सहकारीले विभिन्न संस्था तथा आफ्नै प्रयासमा यान्त्रिकरणको प्रारम्भ गरी बिउ उत्पादन कार्यलाई निरन्तरता दिएको थियो। सेवा केन्द्रको रूपमा सञ्चालित संस्थामा कृषि इन्जिनियरिङ निर्देशनालयको 85% र संस्थाको 15% लगानीमा भौतिक पूर्वाधारका संरचनाहरू आर्थिक वर्ष 2071-72 देखि हालसम्म कम्पाउन्ड वाल, मेसिनरी सेड, कार्यालय भवन तथा मिटिङ हल निर्माण भएको छ। कृषि यन्त्र औजार उपकरणतर्फ नेपाल सरकारको 50% र संस्थाको 50% लगानीमा combine harvester, tractor, rotavator, disc harrow, cultivator खरिद भए। कृषि यन्त्र औजार उपकरण सेवा केन्द्रले गर्दा एकै छानाबाट महँगा कृषि औजार उपकरणहरू किसानहरूले आवश्यकता अनुसार सहुलियत भाडा दरमा प्राप्त गरिरहेका छन्।
हामीले सुरुदेखि नै किसानको मूल्य कति हो, गोरु कतिवटा लाग्छन्, मान्छे कतिवटा लाग्छन्, सबै जोडेर त्यो हामीले मानिटरिङ गरेर राखेका छौँ र त्यही अनुसारको हामीले सबैलाई पालो शान्ति मेसिन सञ्चालन गरिरहेका छौँ। हामीले 5000 रुपियाँ प्रति घन्टा हार्भेस्टर, कम्बाइन हार्भेस्टरको धानमा गहुँमा राखेका थियौँ होइन। र किसानलाई लगभग मेसिन प्रयोग गरे बापत 15 देखि 25% फाइदा हुन्छ।
बाली लगाउन जोत्नेदेखि बाली काट्ने कम्बाइन हार्भेस्टरसम्म उपकरणको सुविधा तथा बाली भित्र्याउन ढुवानीको समेत किसानहरूले सुविधा पाएका छन्।
यही संस्थामै हामी जम्मा गर्छौँ धानहरू, अनि पछि यही संस्थाले नै बिक्री गरिदिन्छ, अनि बिक्री गरेर हामीलाई पैसाहरू सङ्कलन गरिदिन्छ।
सहकारी संस्थाको आफ्नै आँगनमा कृषि उपकरण केन्द्र स्थापना भएपछि किसानहरूले कृषि कार्यमा निकै सहजता महसुस गरेका छन्।
अब सहकारीले त अहिले साँच्ची भन्यो भनेदेखि यहाँको हुने अब बीज बिजन यो गर्नेमा त उहाँकोहरूको त ठुलो योगदान छ। यो अब काट्ने भयो, जोत्ने भयो, अब पहिले पहिले यसो हलो लिएर जोतिन्थ्यो, अब एक दिनमा अब 7 बिघा 8 बिघा 3 बिघा जति आफूलाई इच्छा लाग्छ त्यति उहाँहरूले जोतिदिनुहुन्छ, सजिलो भयो नि त। रोप्ने बेलामा पनि उहाँहरूको टाइममा जोतिदिने हुनाले, उहाँहरूले मेहनत गरेको हुनाले, अब म लेडिज एउटा महिला भएको हुनाले पनि उहाँहरूको सहयोगले गर्दा मैले खेती गर्न सकेको छु।
जसका कारण किसानहरू ढुक्कले खेती गर्छन् भने आधुनिक तरिकाबाट विभिन्न यन्त्रको प्रयोग गर्ने जिम्मा सहकारीले लिने गरेको छ।
निरन्तर रूपमा बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै प्लस त्यसमा धान, गहुँ, मुङ, मुसुरो, आलस जस्ता अन्न बालीहरूको खाद्यान्न भण्डार समेत गर्दै आइरहेको छ। र यसले पछिल्ला समयहरूमा आएर कृषि यान्त्रिकरण यन्त्रहरूको माध्यमबाट किसानहरूलाई सहज, सरल र सुलभ मूल्यमा खेती गर्नका लागि बिउ, रासायनिक मल, जोताई, कटाईदेखि लिएर सम्पूर्ण कुराहरू किसानहरूलाई सुविधा दिँदै आइरहेको छ।
एकातिर कृषि यन्त्र उपकरणको सेवा केन्द्र सञ्चालनमा रहेको छ भने अर्कातिर सहकारी संस्थाले पनि कृषि कार्यलाई मद्दत पुर्याउने कार्यक्रम सञ्चालन गर्दै आएकाले यस क्षेत्रका किसानहरूले खेतीबाली लगाउन कुनै चिन्ता गर्नु पर्दैन। बाली लगाउनदेखि भित्र्याउनसम्म सहकारीले लगानी गर्दछ, जसका कारण विपन्न किसानहरूले कृषि कार्यका लागि रकम अभाव झेल्नु परेको छैन।
सहकारीले पहिले जोत्ने पनि के अरे पैसा दिन्छ, अनि बिउ मल सबै के अरे सहकारीले पनि दिन्छ, अनि पछि गएर फेरि रोप्ने बेला पनि सहकारीले पैसा दिन्छ, अनि पछाडि गएर चाहिँ हार्भेस्टिङ गरेर जुन धान ल्याइन्छ अनि त्यसपछि त्यो धान बेचेर सहकारीको चाहिँ पैसा तिरेर बाँकी रहेको पैसा किसानले पाउने हो। त्यसले गर्दा किसानलाई खेती गर्न पनि सजिलो छ।
कृषि कार्यका लागि सहकारीबाट लिइएको ऋण सेवा शुल्क लाग्दैन भने सम्पूर्ण बाली भित्र्याएपछि सावा र ब्याज नगद वा जिन्सीमा भुक्तानी गर्न सकिन्छ।
ब्याड राख्ने बेलामा ब्याडको दिन्छौँ, आली लाउने पैसा दिन्छौँ, पानी पटाउने पैसा दिन्छौँ, रोप्ने पैसा दिन्छौँ, होइन? त्यसपछि काट्ने पैसा दिन्छौँ, अर्थात् हाम्रै मसिनले काट्यो त्यो पनि उहाँहरूले त्यो पाउनुभयो, होइन? त्यो सबै सुविधा हामी दिन्छौँ। खेतीमा लाग्ने ऋणमा चाहिँ हामी सेवा शुल्क लिँदैनौँ। यसको टाइम पिरियड मन्थली ब्याज पनि तिर्नु पर्दैन। जस्तै धानमा भनेको जेठदेखि ब्याड तयार गरेर मङ्सिरसम्म उहाँहरूले चाहिँ ऋण अवधि पाउनुहुन्छ, त्यसपछि उत्पादन भएपछि ल्याएर तिर्नुपर्छ।
कृषि यन्त्र औजार उपकरणको प्रयोग गरी उत्पादन गरेको बिउ बिजनलाई प्रशोधन, प्याकेजिङका साथै बजारीकरणको सम्पूर्ण जिम्मा सहकारीले नै लिने गरेको छ। यस संस्था मार्फत हाल 60 जना किसानहरूले विभिन्न बालीका बिउ बिजन उत्पादन गरिरहेका छन्। यसरी बिउ उत्पादन गर्दा खाद्यान्नमा भन्दा बढी फाइदा हुने गरेको किसानहरूको भनाइ छ।
खाद्यान्न धान लगाउँदाखेरि त्योभन्दा हामीलाई बिउ खेतीमा बढी फाइदा देखा परेर हामी बिउतिर लागेको। बिउमा चाहिँ खाद्यान्नभन्दा हामीलाई झन्डै झन्डै 1.5 हात जतिको फाइदा हुन्छ।
सुरुमा 200 बिघावाट उत्पादन थालिएकोमा हाल 400 हेक्टर पकेट क्षेत्रमा विभिन्न जातका बिउ उत्पादन भइरहेको छ। कृषि यन्त्र औजार उपकरण सेवा केन्द्र सञ्चालन, बिउ बिजनको बजारीकरणका अलावा यस संस्थाले अन्न बैंकिङ कार्यक्रम सञ्चालन गरेको छ। अन्न राखेरै किसानहरूले आवश्यक परेको बेलामा ऋण लिन सक्दछन्।
पाकेपछि उहाँहरूले अन्न ल्याएर यहाँ बुझाउनुहुन्छ, उहाँको अन्न फेरि यहाँ स्टोर हुन्छ। जस्तै यसलाई चाहिँ हामीले ग्रिन ब्याङ्क भनेर नाम दिएको छौँ, अर्थात् अनाज ब्याङ्क। धान उहाँको 100 मन, यो बोरा भन्ने हुँदैन, 100 मन रामबहादुर थापाको जम्मा भयो। उहाँको खालि 100 मनमा मात्रै राइट्स भयो, त्यो बोरामा राइट्स भएन, ग्यारेन्टी सहकारीको भयो। त्यसपछि उहाँहरूलाई के गर्छ भने फेरि किसानको त सामाजिक संस्कार सबै मरो परो बिहेबारी सबै यसैबाट चलाउनु पर्ने भएको हुनाले उहाँलाई आवश्यक पऱ्यो भने आवश्यकता अनुसार उहाँले उहाँको तत्कालीन मूल्यको मङ्सिरको मूल्यको 80% चाहिँ नि उहाँले ऋण स्वरूप लान सक्नुहुन्छ।
अन्न पाक्ने समयमा न्यून मूल्यमा बिक्री हुने भएकाले केही समय भण्डारण गरेर बिक्री गर्दा किसानहरूले अन्नको भाव समेत राम्रो प्राप्त गर्ने गरेका छन्। भण्डारणका लागि 400 मेट्रिक टन क्षमताको सहकारीमै गोदामको व्यवस्था रहेको छ।
यो हाम्रो पकेट क्षेत्रमा चाहिँ के गरेका छौँ भने एउटा पेपर गराएर उहाँहरूलाई हामी एकदम सस्तो मूल्यमा मल, सस्तो मूल्यमा बिउ र समयमा चाहिँ खनजोत गरिदिइसकेपछि उहाँहरूले सबै चिज पुर्याएर उत्पादन, जस्तै राधा 12 धान लाउँदाखेरि 100 मन, कान्छी वा सोसरको लाउँदा 80 मन, मन्सुरी सोसरको 60 देखि 70 मन उत्पादन गर्छु भनेर उहाँहरूले कमिटमेन्ट गरेर लगेको हुन्छ र उहाँहरूलाई हामी त्यो चाहिँ ऋण स्वरूप पनि उपलब्ध गराउँछौँ र त्यसपछि त्यो धान पाकिसकेपछि उहाँहरूले फेरि यो सहकारीमा ल्याएर राख्नुहुन्छ र समग्रमा हाम्रो गोदाम 400 मेट्रिक टनको गोदाम स्टक हुने हो। यसमा बिउ र प्लस खाद्यान्न जम्मा हुन्छ। त्यो एउटा सबै किसानको कलेक्सन गरेर भोलममा बेच्दाखेरि किसानले पाउने गोलामा बेच्ने रेटभन्दा यहाँ चाहिँ केही लगभग 10% रेट किसानहरूले बढी पाउनुहुन्छ। कुनै पनि चिजको अथवा अझ कृषिजन्य चिजको चाहिँ उत्पादन हुने बेलाभन्दा त्यो उत्पादन भइसकेपछि यसको चाहिँ अलि पछि 4 महिना 5 महिना मूल्य वृद्धि हुने सधैँको ट्रेन्ड छ। मङ्सिरमा धानको मूल्य कम हुन्छ, यतिखेर वैशाख जेठमा आएर बढी हुन्छ। जस्तै आज तपाईँले पनि देख्नु, हामीले भर्खर बेच्दैछौँ, मङ्सिरमा 21 रुपियाँ थियो, अहिले हामीले 28 रुपियाँमा धान बेच्यौँ।
अन्न ब्याङ्किङको सुविधाले किसानहरूलाई अन्न भण्डारणमा ठूलो सहजता मिलेको छ।
उत्पादन गरिदियो, आफ्नो नापेर चाहिँ सहकारीलाई बुझाइदियो। सहकारीले जुन दिन बेच्छ, जति बेच्छ त्यो दिन आफ्नो पैसा कति बचेको हुन्छ, त्यो के रेट हुन्छ त्यो बेचेको दिनको, त्यही रेटको आधारमा हामीले बाँकी रहेको पैसा पाइन्छ।
बिउ बिजन बिक्री, मलखादको कारोबार र खाद्यान्न बिक्रीबाट सहकारीले गत वर्ष 1,03,96,351 रुपैयाँ कारोबार गरेको छ। सहकारीले न्यून कमिसन लिई बाँकी रकम किसानहरूलाई नै वितरण गर्दछ, जसले गर्दा बिचौलियाको अन्त्य भएको छ।
हैन, व्यक्तिले त त्यो एक बोरा दुई बोरा बेच्नुभन्दा त यहाँ त टनको हिसाबमा भयो। टनको हिसाबमा जाँदाखेरि त उसको मूल्यको स्वत तपाईँको बिचमा जुन मार्जिनहरू अन्य व्यापारीले खाने जुन मार्जिन छ भ्यालु चेनको हिसाबमा, त्यो भ्यालु चेनमा आउने जुन मार्जिन छ त्यो चाहिँ मार्जिन चाहिँ किसानमा जाने भयो। अब त्यस कारणले अब त्यो मोडलमा हामीले यसलाई चाहिँ इन्डिभिजुअल प्रोडक्टिभ सिस्टम र कलेक्टिभ मार्केटिङ सिस्टम र प्रोडक्सन र मार्केटिङलाई हामीले यसमा बिचमा जुन रोल खेल्ने जुन दलालहरूको बिचौलियाहरूको ऊ छ, यो चाहिँ हामी कहाँ कोल्याप्स छ।
संस्थाको भौतिक पूर्वाधारको विकासका साथै यान्त्रिकरणमा कृषि इन्जिनियरिङ निर्देशनालयले गरेको सहयोगबाट सहकारी संस्था अझ मजबुत भएको छ भने कृषि सम्बन्धी सेवा सुविधा तथा उपकरण सहकारी मार्फत सिधै किसानसम्म पुगेको छ। पुँजी अभावले व्यक्तिगत रूपमा कृषि यन्त्र उपकरणहरू खरिद गरी सञ्चालन गर्न नसक्ने किसानहरूका लागि यो निकै उपयोगी साबित भएको देख्न सकिन्छ।
चलन चल्ती भाडा दर जुन छ त्यहाँ वरिपरि त्योभन्दा चाहिँ नि सस्तोमा एटलिस्ट पनि 20% चाहिँ नि सस्तोमा चाहिँ नि भाडा दर निर्धारण गरेर गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ गरेको छौँ। र यसले गर्दाखेरि यान्त्रिकरणमा चाहिँ कृषकहरूको पहुँच चाहिँ बढेको छ र चाहिँ त्यही हिसाबले कसै कसैले त यो चाहिँ हिसाब यो यान्त्रिकरणमा गइसकेपछि आफ्नै चाहिँ यन्त्र किनेर चाहिँ गर्ने पनि किसिमबाट चाहिँ गइसकेको अवस्थामा चाहिँ यसको इम्प्याक्ट चाहिँ राम्रै छ भन्नुपर्छ।
त्यसैले यस प्रकारका सेवा केन्द्रबाट कृषि यन्त्र उपकरणहरू भाडामा सञ्चालन गरी मर्मत सम्भार र नयाँ प्रविधिको यन्त्र सञ्चालन सम्बन्धी तालिम तथा प्रविधि प्रदर्शनी गर्ने थलोको विकास भएको हो।
एउटा संस्थालाई पुरा चाहिँ भनौँ न त्यहाँ चाहिँ पछि गएर चाहिँ त्यहाँ तालिम केन्द्रदेखि लिएर मर्मत सम्भार गर्ने केन्द्रदेखि लिएर भाडामा प्रयोग गर्ने र एउटा त्यो एरियामा चाहिँ कृषि यन्त्र औजारको रिपेयर मेन्टेनेन्सको ट्रेनिङ सुद्धा सेन्टर सुद्धा बनाउने कन्सेप्टमा गरेको हुनाले कृषकहरूको पहुँच चाहिँ बढेको छ।
कार्यक्रम देशका अन्य स्थानमा पनि अवलम्बन गरेमा कृषि पेसा व्यावसायिकतामा रूपान्तरण हुन धेरै समय कुर्नु पर्दैन, जसका लागि कृषि इन्जिनियरिङ निर्देशनालयको आवश्यकता र भूमिका अझ अपरिहार्य हुँदै गएको छ।